ओके ल, के हो यस्तो?
धेरैजनाले तेरो ज्यान त घटेछ भन्नुहुन्थ्यो, हिजो र अस्ति मासु खाएको त आज त यस्तो भयो गाइज। हेर्नुहोस् त गाइज, मलाई कति राम्रो देखिएछ गाइज, कमेन्ट गरिदिनुहोस् त गाइज।
फिल्टर पनि अनेक आउँछ यार, यो आन्टीहरूले हँसाएर मार्नु परे।
पुरक्क जाने र यसरी ल्याउने।
लु हेर त बजु फेरि
ल म निक्रे निक्रिस् ननिक्रे ननिक्रिस्, कचा कुचुक कचा कुचुक यसरी
चिप्लेर फेरि ढाड भाँच्न बेर छैन।
यस्तै गराउँछु र सुकाउँछु। भयो भने नि लुगा।
लु बुढेसकालमा के हो नि यस्तो जोस?
होइन, एक घन्टापछि टिकटक बन्द हुन्छ भनेर जानकारी आएको थियो सरकारबाट। टिकटक त बन्द हुँदैन त, के सरकारै टिकटक हेरेर बसेको छ?
सरकारै टिकटक हेरेर बसिरहेको छ अरे, के खतरा।
तेरोमा टिकटक चलाउनु छोडारे हो? कति बेला जाने हो? बरु गइहाल्यो होला नि, यो के झुल्लाएर राख्यो।
त्यही त।
ओइ ओइ, ब्यान भयो टिकटक।
ल
हे भगवान्, यत्रो 400वटा ड्राफ्ट कहिले सेभ गरी भ्याउने मैले? यस्ता टिकटक सिकटक त पहिल्यै ब्यान गर्नुपर्ने, बल्ल बुद्धि आएछ गभर्मेन्टको पनि।
ए ओके।
यस्ता विकृति फैलाउनेहरू ठिक्क भएको छ। गयो गयो गयो, छैन रहेछ। अब गयो। अबको आधी घन्टामा चाहिँ स्योर ब्यान हुन्छ जस्तो लागिरहेको छ कि मलाई, भित्रभित्रबाट एउटा फिल आइरहेको छ कि।
चना त्यो फिलिङ्स
डेमोक्रेटिक कन्ट्री भएर पनि टिकटक जस्तो प्लेटफर्मलाई ब्यान गर्नु भनेको त हाम्रो यो freedom of expression, communication, speech र इन्फर्मेसनको त हनन हो नि त। साथीहरू, टिकटक ब्यानको ह्याप्पी बर्थडे To you.
त्यही त। अति यार कमेडी पनि।
Hey Lily, where you from?
ले
Your one leg is Nepali Congress, this, and one leg is Emale.
हो के
This. What are you? Congress or Nepali Congress or Emale? Congress. Okay.
हँसाएर मार्ने पर्यो।
के छ, सन्चै छौ? तिहार आयो नि त, तिहार सपिङ गर्यो? गरिसक्यो? खै खै हेरौँ।
ओके।
ओ राम्रो छ, राम्रो, राम्रोसँग लगाऊ ल। फेरि तिहारपछि कोही साथीले माग्ला नि, नदेऊ नदेऊ ल।
नदेऊ ल। अति हँसाउँछ नि यार मान्छे, कमेडी पनि।
मेरो बुढा किन्नु सक्छस्? मेरो बुढा किन्नु सक्छस् तैँले? किन लु, किन मेरो बुढा किन ले। 30 लाख होइन, मलाई 60-70 लाख ले, लु ले। मेरो बुढाको मूल्य त्यति छ, लु ले, लु ले, लु ले, लु ले, ले। सक्छस्?
ए के जमाना आयो यार, अहिले त अलिकति भयो बाहिर। ल के गरेको यो?
बाबु, आप इसे वहीं भूल आए थे।
ल खेल खत्तम। यस्तो बिचरा बिचकै भयो।
खेल्दाखेरि इनर्जी चाहिन्छ, त्यही भएर हर्लिक्स खेल्छु तास।
हर्लिक्स अति हँसाउँछ यार हर्लिक्स।
बिचरा एक्लै भैलो खेल्न आउनुभयो।
हेर त बिचरा एक्लै आउनुभएको रहेछ, सबैले सहयोग गरिदिनु होला अरे। बिचरा एक्लै देउसी अनेक हुन्छ हौ। ओके दस, यस्तोलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ है त। ग्यास
होइन, मोबाइल मात्रै हेर्नुपर्छ कि भात पनि खानुपर्छ हौ? यता सुन्नु न, भात पकाउँदा पकाउँदा सिद्धो ग्यास जानु न, भरेर लिएर आउनु भनेको हौ।
यहाँ मान्छेलाई आफैलाई ग्यास्ट्रिक भएर आफ्नै ग्यास सकिएला जस्तो भइसक्यो, अब भरेर लिएर आउनु म जान्न क्या, एकछिन नगर न, डिस्टर्ब हौ ज्योति।
ल ग्यास्ट्रिक
तपाईँ भात खाने कि नखाने भन्नु?
अब भात खाने त अनि भात कस्तो गर्छ यो केटी, एकछिन हेर्न पनि
जानु त्यसो भए भरेर लिएर आउनु।
बिचरा
दिन्न हौ छ्या।
त्यहाँ चामल पनि सिधेको छैन, चामल पनि लिएर आउनु।
चामल पनि अनि मैले सबै चाहिँ कसरी ल्याउनु अनि एकैचोटि सबै सकिन्छ मैले ल्याउने बेलामा चाहिँ तिम्रो यस्तै गर्छ क्या यो।
बुढाबुढी कडा छ नि हौ यिनीहरू,
अब कहाँ गएर भरेर ल्याउनु पर्छ भन त?
जानु न, लिएर आउनु, जम्मा त्यति काम छ।
अब तिमी क्रिकेट हेर्ने होला होइन? यस्तै गर्छ क्या यो केटीले मलाई। ज्योति,
बिचकै पारेछ नि केटाले। ल ग्यास पनि ल्यायो, चामल पनि ल्यायो केटोले।
ज्योति,
अनि के नभएको भनेर आत्तिँदै आएको त कत्रो आवाज आएर कराउनु भएको?
अनि अब त्यत्रो भारी बोक्दा मान्छे झन्डै गइनँ म।
कत्रो भारी आधी बोरा छ त चामल,
गएन।
अनि आधी बोरा अनि पैसा नभए चाहिँ के गर्नु, पुग्दैन दुईजनालाई आधी बोराले।
अनि ग्यास पनि आधी होला होइन? अब
ग्यास आधी उचालेर हेर न, जाऊ न बरु खाना छिटो पकाउँदा आज यहाँ क्रिकेट पनि हेर्नु छ, जाऊ त।
यतिखेरसम्म खाना नबनाइ हुन्छ, मैले अघि बनाइसकेँ खाना।
क्रिकेट ओके। ल
यो केटी के भएको भनेको? अनि खाना चाहिँ कहाँबाट चामल ल्याएर बनायो हो? ग्यास कहाँबाट आयो तिमीलाई फेरि? माथिबाट झऱ्यो
मैले मगाइसकेँ कल्टु राइसबाट।
झरो
फेरि के आयो नि यो कल्टु राइस भनेको के हो यो? बेबी सावर थाहा थियो मलाई, यो कल्टु राइस चाहिँ थाहा थिएन, के हो यो भन त?
ए अनेक
कल्टुराइसबाट तपाईँले सामान मगाउनु हो भने पोखरा महानगरपालिकाभरि तुरुन्तै डेलिभरी हुन्छ, जस्तो सुकै प्रकारको चामल मगाउनु भयो भने पनि। अझै culturice.com मा गएर हेर्नुभयो भने कुन कुन चामलको कति मूल्य हो भनेर त्यहाँनिर छर्लङ्गै देखिन्छ।
अनि तिमीले मलाई अघि चाहिँ किन नभनेको हँ भन त? अनि मुख चाहिँ मगायो कि मगाएनौ?
किन आऊ मुख चाहिँ फेरि
अनि यो काँध दुखेपछि चाहिँ अनि के हुन्छ? मेरो हालत के हुन्छ? ग्यास र चामलको कुरा त्यति मगाउनु यो केटी यस्तै लोभी छ क्या, मलाई शङ्का त लाग्छ।
कति छ यार।
त्यो मुख मगाइदिनु।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।